खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।
नमस्कार अनि स्वागत छ सदाझैँ खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा। उपस्थित छौँ म कमल
र म उर्मिला।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि कार्यक्रम हाम्रो आवाजको अर्को श्रृङ्खलामा आज पनि विविध सामग्रीका साथ तपाईँ समक्ष हामी उपस्थित भएका छौँ।
युनिसेफ नेपालको सहयोगमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेद्वारा उत्पादित यो कार्यक्रम हरेक आइतबार साँझ यसै समयमा प्रस्तुत हुनेछ र तपाईले यो कार्यक्रम मुलुकका विभिन्न 9 जिल्लाका 9वटा एफएम रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ।
साथै तपाईले www.fedwasan.org मा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
खानेपानी र सरसफाईको क्षेत्रमा पूर्ण जानकारी पाउने एकमात्र कार्यक्रम हाम्रो आवाजमा हामीले यस क्षेत्रका विभिन्न विषय तथा समस्यालाई उठान गर्नुका साथै समाधानका पाटाहरूलाई केलाउने प्रयास गर्दै आएका छौँ।
यही क्रममा पछिल्लो समय हामीले संविधानको मस्यौदामा खानेपानी र सरसफाई मौलिक हकका रूपमा परेको विषयलाई प्रमुखताका साथ उठाउँदै आएका छौँ। साथै यस विषयमा केन्द्रित रहेर चर्चा पनि गर्दै आएका छौँ। यही क्रममा गएको अङ्कमा संविधानमा मौलिक हकका रूपमा उल्लेख गरिएपछि के फाइदा हुन्छ भन्ने लगायतका सवालमा केन्द्रित रहेर चर्चा गरेका थियौँ, होइन उर्मिला?
अह कमल।
आजको कार्यक्रममा पनि यसै विषयलाई थप चर्चा गर्ने क्रममा केही विषयलाई समेट्दैछौँ।
पक्कै पनि कमल, संविधानको मस्यौदामा खानेपानी र सरसफाई मौलिक हकका रूपमा राखिएपछि यस क्षेत्रका सरोकारवाला निकायहरूले सकारात्मक कदम भन्दै अझ स्पष्ट रूपमा छुट्टै धाराका रूपमा राख्न पहलका लागि संविधान सभाका सदस्यसँग पनि विशेष अन्तर्क्रिया गरेको छ। यसमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले विशेष चासो दिँदै सभासदहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको हो। आजको अङ्कमा नि कमल, सभासदहरूले यस विषयलाई मौलिक हकको छुट्टै धाराका रूपमा उल्लेख गराउन गरिरहेको पहल र उनीहरूको भनाइका साथै सरोकारवाला निकायका व्यक्तिहरूको भनाइ सहितको विशेष रिपोर्ट हामी राख्नेछौँ। साथै नियमित प्रस्तुतिहरू, गतिविधि, खर्क गाउँको कथा र सरसफाई सम्बन्धी गीत पनि प्रस्तुत गर्नेछौँ।
यो जानकारीपछि अब भने कार्यक्रमको नियमित समाचारमूलक प्रस्तुति गतिविधि राख्ने बेला भएको छ। गतिविधिको साथमा छिन् सहकर्मी सरस्वती राउत।
विद्यालयमा छात्रा मैत्री शौचालय निर्माण लगायतका विषयमा प्रभावकारी कार्यान्वयनका लागि शिक्षा विभागको नेतृत्वमा वाटर एड नेपालका साथै विभिन्न सरोकारवाला निकायको सहयोगमा वास इन स्कुल गाइडलाइन बनाउन लागि छ। सन् 2017 सम्ममा मुलुकलाई नै खुला दिशामुक्त बनाउने राष्ट्रिय अभियान जारी रहेको अवस्थामा अझै पनि नेपालका 70% विद्यालयमा मात्रै छात्रा मैत्री शौचालय भएको र 80% विद्यालयमा मात्र शौचालय रहेको अध्ययनले देखाएको हुँदा यसलाई थप प्रभावकारी बनाउन पनि गाइडलाइनको आवश्यकता परेको वाटर एड नेपालका पैरवी तथा अनुसन्धान अधिकृत गोविन्द बहादुर श्रेष्ठ बताउनुहुन्छ।
त्यति भइकन पनि कतिपय ठाउँमा के छ, फङ्सनल सञ्चालनको रूपमा राम्रो आइरहेको छैन। कुनै छात्रा मैत्री भनेको छ, जस्तो कि अब सिटिडी फ्रेन्डली भनेको, child gender and disability friendly भनेर भनेको छ। यो कुराहरू जुन किसिमले आउनुपर्ने हो, जुन किसिमले बन्नुपर्ने हो, त्यो बनिरहेको छैन। सर्बियामा भेन्टिलेसन चाहिन्छ भनेको छ, बच्चाले भेट्ने ठाउँमा चुकुल हुनुपर्छ भनेको छ, प्राइभेसीका लागि राम्रो चुकुल राख्ने व्यवस्था हुनुपर्छ, ढोका हुनुपर्छ भनेको छ। सबै भनेको भए तापनि पोलिसीले निर्देश गरे अनुसार, जस्तो कि एउटा कुरा के पनि भनेको छ भन्दाखेरि 50 छात्र बराबर एउटा शौचालय, त्यो पनि दिशाको लागि मात्रै होइन कि पिसाबको लागि छुट्टै चाहिँ युरिनल सिस्टम भएको चाहिन्छ भनेको छ। त्यो पनि जुन किसिमले पोलिसीले विभागकै नीतिहरूमा आइसकेको भए तापनि ती कुराहरू हामीले देख्न सकिरहेका छैनौँ।
शिक्षा विभागले नै निर्माण गरेका कतिपय नीतिहरू समेत राम्रोसँग कार्यान्वयन हुन नसकेको अवस्थामा यस क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सबै सरकारवालाहरू वास इन स्कुल गाइडलाइन निर्माणमा जुटेका हुन्। फेरि पनि वाटर एड नेपालका पैरवी तथा अनुसन्धान अधिकृत श्रेष्ठ।
जो जो एक्टरहरू छ आफ्नै आफ्नै एप्रोचमा गइरहेछ। यी सबै हुँदाखेरि अब मिनिमम एउटा स्ट्यान्डर्ड चाहियो नि अब, होइन, ताकि सबै एक ठाउँमा आएर एउटा स्कुलमा शौचालय बनायो भने मिनिमम यस्तो डिजाइनमा बनाउनुपर्छ, यति क्यापासिटी हुनुपर्छ, यसका सञ्चालनका लागि के गर्नुपर्छ। र साथै त्यति मात्र नभइकन हरेक स्कुलमा व्यवस्थापन समितिको जिम्मेवारी के हुन्छ, बाल क्लबहरू छ, बाल क्लबलाई चाहिँ यसमा कसरी सहभागी गराउनुपर्छ, जिल्ला शिक्षाको चाहिँ यसमा भूमिका के हुनसक्छ, पेरेन्ट टिचर एसोसिएसन भन्ने छ, उहाँहरूले यसमा कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा यो सबैको सहयोग चाहिन्छ। भनेपछि यसरी सबै क्लियर रूपमा चाहिँ यो पोलिसीमा भएका कुराहरू, पोलिसीमा ग्याप भएका कुराहरू, अनि त्यसपछि मेकानिजममा चाहिँ केही खाली छ कि त्यस्तो रहेछ भने त्यो कुरा पनि समावेश गर्ने र सबै एक्टरहरूको रोल क्लियर गर्ने, ताकि भोलि चाहिँ सबैले यो वास इन स्कुलको लागि जति पनि इम्प्लिमेन्ट एक्टिभिटिज सञ्चालन हुन्छ, एउटा चाहिँ कसो भने युनिफर्मिटी, समान रूपले होइन, चाहे चाहिँ आइएनजिओले गरोस्, एनजिओले गरोस्, लोकल प्राइभेट कसैले गरोस्, त्यसरी गयो भने सबै बालबालिकाहरूले, विशेष गरी छात्राहरूले, हामीले भन्न खोजेको चाहिँ होइन, खानेपानी र सरसफाइ स्कुलमा चाहिँ पहुँच बढ्नेछ, जसले गर्दाखेरि उनीहरूको जुन अहिले एब्सेन्टिजम भनेर चाहिँ जुन विशेष गरी छात्राहरूको चाहिँ यो टोयलेटमा एक्सेस नभएको, त्यसमा पनि एमएचएन फेसिलिटी नहुँदाखेरि उनीहरूको मेन्स्ट्रुअल पिरियडमा 5 देखि 6 दिनसम्म एब्सेन्ट हुने अहिले रेकर्डमा छ। त्यो घट्न गई शिक्षा र स्वास्थ्यमा समेत यसको राम्रो प्रभाव पर्ने भन्ने हिसाबबाट यसरी निकाल्न खोजेको हो।
यो गाइडलाइन निर्माणपछि प्रभावकारी कार्यान्वयन हुन सकेको अवस्थामा विशेष गरी छात्राहरूको छात्रमैत्री शौचालयमा पहुँच हुने र सबै विद्यार्थीले खानेपानी तथा सरसफाईको सुविधा सहज रूपमा प्राप्त गर्ने अपेक्षा गरिएको छ।
नमस्कार सचिवज्यू। हैन, आज के को भेला हो यो?
एहे मालदाई, तपाईँ पनि आइपुग्नुभयो, ल बस्नुहोस्। यो भेला हाम्रो टोल तथा गाउँको विकासका लागि आवश्यक योजना तर्जुमाबारे छलफल गर्न बसेको।
अनि सचिवज्यू, योजना तर्जुमा बारे भेला त भन्नुभयो, हामीले चाहिँ के गर्नु पर्यो त?
हो, यही कुरा त तपाईँहरू सबैले थाहा पाउनुपर्छ। हाम्रो गाउँ तथा टोलका लागि के कस्तो विकास योजना चाहिएको हो, योजना निर्क्यौल गरिसकेपछि विभिन्न निकायसम्म 14 तहको प्रक्रिया पुरा गरी योजना निर्माण हुने भएकाले यी सबैमा तपाईँहरूको सक्रिय सहभागिता हुन अत्यन्तै आवश्यक छ।
हो, हामीले हाम्रो विकासका लागि योजना तर्जुमाका क्रममा टोलदेखि जिल्ला विकास समितिसम्मका विभिन्न 14 तहका प्रक्रियाहरूमा सक्रिय रूपमा सहभागिता जनाउनु पर्छ।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासन।
कार्यक्रममा तपाईलाई फेरि पनि स्वागत छ। हामीले कार्यक्रमको आरम्भमा नै तपाईलाई जानकारी गराइसकेका छौं। आजको अङ्कमा पनि हामी संविधानको मस्यौदामा खानेपानी र सरसफाई मौलिक हकभित्र परिसकेपछि यसलाई संविधानमा थप स्थापित गराउन संविधान सभाका सदस्यबाट के कस्तो पहल भइरहेको छ, यो विषयमा सभासदहरूको विचार के छ भन्ने सवालमा केन्द्रित हुनुका साथै चर्चा गर्नेछौँ भनेर।
तर जे होस् उर्मिला, अब त संविधानको मस्यौदालाई अन्तिम रूप दिने काम तीव्रताका साथ भइरहेको छ र संविधानको प्रारम्भिक मस्यौदाले खानेपानी र सरसफाईलाई मौलिक हकका रूपमा राखिसकेको अवस्थामा कम्तीमा पनि संविधानमा यो विषयले मौलिक हकका रूपमा भने स्थापित हुने आधार सुनिश्चित गरेको छ। अब कुरा रह्यो संविधानको मस्यौदामा धारा 40 को स्वास्थ्य सम्बन्धी हकभित्र नभई छुट्टै धारामा खानेपानी र सरसफाई आउनुपर्छ भन्ने, उर्मिलाको चाहिँ यो विषयमा के धारणा छ?
यो विषयमा मेरो व्यक्तिगत धारणा राख्नुभन्दा नि कमल, हामी सबै उपभोक्ताहरूको साझा विषय हो यो। त्यसैले यो विषयमा आम उपभोक्ताले साझा धारणा बनाएर अघि बढ्नुपर्ने हुन्छ। यसको परिणाम मान्नुपर्छ खानेपानी र सरसफाई मौलिक हकका रूपमा पर्नु पनि। अब कमलले भने जस्तो संविधानमा छुट्टै धाराका रूपमा खानेपानी र सरसफाई आउनुपर्छ भन्ने माग तीव्र रूपमा उठिरहेको अवस्थामा संविधान सभाका सदस्यले चाहिँ यसलाई कसरी बुझेका रहेछन् त? यो विषयलाई उठान गर्ने क्रममा संविधान सभाभित्र सभासदहरूले के कस्तो भूमिका निर्वाह गरे त? यसका साथै सरकारवाला निकायहरूको धारणा कस्तो छ भन्ने सवालमा केन्द्रित रहेर हामीले विशेष रिपोर्ट तयार पारेका छौँ।
गएको हप्ता साउन 25 गते सोमबार फेडवासनले काठमाडौँमा सभासदहरूसँग यिनै सवालमा एउटा अन्तर्क्रिया गरेको थियो। साथै खानेपानी र सरसफाईलाई संविधानको मौलिक हकका रूपमा छुट्टै धारामा राख्नका लागि थप पहल गरिदिन पनि आग्रह गर्यो। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा यहाँ राखौँ, होइन त उर्मिला?
पक्कै पनि कमल, अबको क्रममा विशेष रिपोर्टतर्फ नै लागौं। साथमा छिन् सहकर्मी सरस्वती राउत।
नेपालमा 80% रोगहरू गुणस्तरयुक्त खानेपानी तथा सरसफाईको सुविधामा आम नागरिकको पहुँच नपुगेकाले लाग्ने गरेको तथ्याङ्क छ।
नेपालमा सबै आम नागरिकले स्वच्छ खानेपानीको प्रयोग र सुरक्षित सरसफाईको अभ्यास गरेमा प्रत्येक वर्ष ज्यान गुमाउने 10,500लाई जोगाउन सकिनेछ भने झाडापखालाबाट वर्षेनी हुने मृत्यु दरलाई पनि 30% भन्दा न्यून गर्न सकिने विभिन्न अध्ययनहरूले देखाएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै कैयौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाले संविधानमै सुरक्षित खानेपानी र सरसफाईको मौलिक हक सुनिश्चित हुनुपर्नेमा जोड़ दिँदै आएका छन्। भर्खरै जारी भएको संविधानको मस्यौदाको धारा 40 मा स्वास्थ्य सम्बन्धी हकको उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाईमा पहुँचको हक हुनेछ भन्ने उल्लेख गरी यसको अधिकारलाई प्रत्याभूति गराउने प्रयास नीति निर्माताहरूले गरेका छन्। तर के यति शब्दमा खानेपानी र सरसफाईको विषयलाई उठान गर्दैमा आम नागरिकले संविधानमा भने बमोजिमको सेवा र हक उपभोग गर्न पाउँछन् त? यी यावत सवालहरूमा केन्द्रित भएर खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडरेसनले गएको साता आयोजना गरेको सभासदहरूसँगको अन्तर्क्रियामा आम नागरिकहरूको आवाज र प्रश्नहरू सभासदका सामु यसरी तेर्सिएको थियो।
स्वास्थ्यको हकभित्र पर्नु पनि चाहिँ सान्दर्भिक नै छ जस्तो लाग्छ। किन भन्दा कि त वातावरणको हकभित्र पर्नुपर्छ यो, कि त स्वास्थ्यको हकभित्र पर्नु पनि एउटा महत्त्वपूर्ण हो। किन भन्दाखेरि अल्टिमेटली कमिसन गर्ने स्वास्थ्यलाई हो। र जुन सुरक्षित पानी भन्ने कुरा छ, अलिकति भाषा यसलाई चाहिँ क्लिन मात्रै भन्दा सफा देखिने मात्रै हुन्छ, सुरक्षित भन्दा त्यहाँ चाहिँ कीटाणु रहित अथवा चाहिँ हानिकारक कुनै पनि केमिकलहरू यताउति नभएको भन्ने खालको रहन्छ। त्यो मिलाएर चाहिँ राखिदिनु हुन चाहिँ हामी अनुरोध गर्छौँ।
स्वास्थ्यसँग एकदमै जोडिएको अधिकार हो। त्यसैले खालि स्वास्थ्य अधिकार मात्र राख्नुभन्दा पनि खानेपानी, सरसफाई र स्वास्थ्यको अधिकार भयो भने हामीले हेल्थको प्रिभेन्टिभ कुराको साथसाथै कन्ट्रोल दुइटै नै हामीले त्यो कुरालाई हेर्छौँ।
सभासदज्यूहरूलाई चाहिँ के छ भने यो मौलिक हकमा परेको छ, यसमा धेरै धेरै राम्रो छ। तर मौलिक हकमा परेपछि अब के हुन्छ, मौलिक हकमा पर्नुभन्दा अगाडि के थियो, मौलिक हकमा परेपछि फरक के हुन्छ, मलाई चाहिँ त्यो एउटा जान्न मन लागेको थियो। अर्को कुरा धारामा नै माथि नै आउनु र उपधारामा आउनुले चाहिँ त्यसले चाहिँ कानुनी हिसाबमा चाहिँ त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ के रोल खेल्छ त्यो कुरा पनि एकचोटि भनिदिनु भयो भने हुन्थ्यो।
लामो प्रतीक्षापछि दोस्रो संविधान सभाले नेपालमा भावी संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको तर्फ केही खुसी त केही भ्रमको आभास हुने यी प्रश्नहरूमा एक एक गर्दै उपस्थित सभासदले सम्बोधन गर्दै गए। सहभागी मध्येका सभासद प्रेमबहादुर आले मगरले प्रत्येक व्यक्तिले सरोकार राख्ने विषय खानेपानीमा राज्यले बजेट अभावका कारण सबै कार्य भने जस्तो गर्न नसक्ने भए पनि यसमा क्रियाशील अन्य संघ संस्थालाई राज्यले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनताको आशा भरोसा भनेको राज्यभन्दा पनि तपाईहरुप्रति बढी केन्द्रित छ। किन भन्दा राज्यको टेक्निसियन हुँदैन, राज्यको बजेट पर्याप्त हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा योजना तपाईहरुले एक वर्ष दुई वर्षमा सम्पन्न गर्ने योजना राज्यलाई दशौं वर्ष लाग्ने स्थिति हामीले देखेका छौँ। त्यसो भएको हुनाले राज्यभन्दा बढी तपाईहरुले चाहिँ हरेक सेक्टरमा सहयोग गर्दै आउनुभएको छ। मलाई के लाग्छ भन्दा वास्तवमा यो जनतासित प्रत्यक्ष सरोकार भएको यो शुद्ध खानेपानी र यसमा के के कुराहरू संशोधन गर्नुपर्छ, के के कुरा हामीले चाहिने पार्लियामेन्टमा उठाउनु पर्ने, आफ्नो समितिमा उठाउनु पर्ने, यसको लागि यहाँहरूले चाहिने आवश्यक हामीलाई चाहिने जानकारी गराएमा सहयोग गर्नेछौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको महासङ्घबाट र हाम्रो अहिले निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट पनि हामीलाई प्रत्येक निर्वाचित सभासदलाई 1.5 करोड रुपियाँ राज्यले दिँदै आएको छ। 20 लाख रुपियाँ हामीले सांसद कोषबाट बाँड्न पाउँछौँ, 1 करोड 70 लाख हुन्छ। लगायतको यो सेक्टरलाई चाहिँ प्राथमिकता राखेर यदि हामी पार्टनरसिपमा गर्न सक्यौँ भने त्यो राम्रो हुन्थ्यो।
प्रेमबहादुर आले मगर जस्तै सभासद गुरु बुर्लाकोटी मूलधारमा भइरहेको कार्यक्रम र योजना भन्दा फरक ढंगले अघि बढ्न चाहनुहुन्छ। उहाँले मस्यौदामा जनताको आवाज अनुसार सुधार हुने विश्वास व्यक्त गर्नुभयो।
त्यो स्वाभाविक हो, यसले ठुलो ल्याउने उथलपुथल ल्याउने कुरा होइन। यो सङ्घीय कुन कस्तो प्रदेश बनाउने भन्ने विषय पनि होइन, यो सामान्य कुरा हो। त्यसकारण यो सुधार हुन्छ। र अब यस्ता कुरामा अब हामीहरूलाई पनि यहाँहरूले पटक पटक अब ऐन बन्ने कुरामा पनि होइन, अब डिटेल व्याख्या त ऐनमा हुन्छ, ऐन बन्ने कुरामा पनि यहाँहरूले राख्नुपर्छ। जनतालाई हित हुने कानुन बनाउने कुरामा होइन हाम्रो भूमिका रहन्छ।
त्यस्तै अर्का सभासद शम्भुलाल श्रेष्ठले संविधान जारी भई नसकेको र मस्यौदामाथि संविधान सभामा बहस र परिमार्जन जारी रहेको भन्दै सुझाव माग्नु भएको थियो।
र यो समग्र रूपले यसलाई अझ केही पुनः फेरि संविधान सभाबाट अझ यसलाई परिमार्जन गरेर अझ गर्नलाई अझ हाम्रो ठाउँहरू बाँकी नै छ। हाम्रो छलफलको क्रम जारी नै हुन्छ।
त्यसपछि मस्यौदाबाट पनि फेरि फुल हाउसमा आउँछ नै। त्यसमा अझै केही सुझावहरू यहाँबाट प्राप्त भयो भने अझ हामीलाई मार्गदर्शन जस्तो हुनेछ भन्ने आशा व्यक्त गर्छु।
खानेपानी र सरसफाईको अवस्था सुधारका लागि सभासदहरूले आआफ्नो क्षेत्रबाट कार्यहरू गरिरहेका छन्। निर्वाचन क्षेत्र विकास कोषको रकम खानेपानी र सरसफाईमा छुट्याएर होस् वा संविधान सभाभित्र खानेपानी र सरसफाईका मुद्दा उठाएर, खानेपानी र सरसफाईको मुद्दा मस्यौदामा आउनुमा सभासदहरूको उल्लेखनीय योगदान छ। तर अझै पनि आफूले बहस गरे अनुरूप संविधानको मस्यौदामा आफ्ना कुराहरू नआएकोमा कैयौं सभासदको चित्त दुखाइ छ। खानेपानी र सरसफाईको हकलाई स्वास्थ्यको हकभित्र समेट्नुभन्दा यसलाई सकेसम्म छुट्टै धारामा राखिनुपर्ने, त्यति पनि गर्न नसकिए धारा 40मै भए पनि शीर्षकमै खानेपानी र सरसफाईलाई उल्लेख गर्नुपर्ने धारणा उनीहरूको छ। सभासद आनन्द पोखरेल आम नागरिककै चाहना अनुरूप मौलिक हकभित्र छुट्टै धाराका रूपमा खानेपानी र सरसफाईको अधिकार आउनुपर्ने मान्यता अनुसार आफूले पहल गरेको उल्लेख गर्दै मस्यौदाको संशोधन प्रस्तावमा जनताको सुझाव समेट्न अझै पहल जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
जीवनको महत्त्वपूर्ण पक्ष पानी हो, अन्त सम्बन्धित सरसफाइ हो। त्यो चिजहरूलाई स्वास्थ्यको आम क्षेत्रभित्र हालेर यसलाई चाहिँ सङ्कुचन गरियो। त्यसो भएको कारणले गर्दा यसले हाम्रो चित्त बुझेको छैन। यसलाई चाहिँ प्रमुख धाराको रूपमा आउनुपर्छ भन्ने यहाँहरूको मान्यता हो जस्तो लाग्छ मलाई। र यो सकिन्छ भने मौलिक हकमा को खण्डमा एउटा छुट्टै धारा थपियोस्, खानेपानी तथा सरसफाइको हक भनेर थपियोस्। यदि थप्न सकिँदैन भने पनि कम्तीमा खानेपानी तथा सरसफाइ र स्वास्थ्यको हक भनेर लेखियोस्, त्यसको उपधारामा समावेश नगरियोस् भन्ने अहिलेको तत्कालीन यहाँहरूको माग जस्तो मेरो बुझाइ छ। विगतमा जति मस्यौदा सुझाव सङ्कलनको कुरा आयो त्यति बेला मेरो आफ्नो ठाउँबाट मैले छुट्टै हक हुनुपर्छ भनेर सुझाव दिएर नागरिक समुदाय सुधार समितिले पनि त्यसलाई समावेश गरेर 800 कतिवटा सुझावमध्ये त्यो गरेर समावेश गरेर गएको स्थिति हो। तर अहिले फर्केर आउँदाखेरि पनि जस्ता तस्तै आएको छ। धन्न भाग्यमानी हुँदो रहेछ, काटिन्छ। यहाँ खतरा त काटिएका छन्। हामी विधेयकको रूपमा जुन मसौदा समिति एउटा फेरि संविधान सभामा लिएर आउँछ, त्यो संशोधन प्रस्तावको रूपमा हामी राख्नेछौँ भन्ने आग्रह र अनुरोध गरेँ।
सभासद पोखरेल भन्दा छुट्टै धारणा राख्ने पूर्व स्थानीय विकास मन्त्री तथा सभासद राजेन्द्र पाण्डेका अनुसार संविधानको धारा अथवा उपधारामा हक उल्लेख हुनुमा कुनै अन्तर छैन। संविधानमा लेखिएपछि बन्ने ऐनले सबै कुराको व्याख्या गर्ने बताउँदै उहाँ थप्नुहुन्छ।
तपाईहरुले जे अहिले प्राप्त गर्नुभएको छ यो संविधानको मस्यौदाभित्र, यो तपाईहरुले फोर्सफुल्ली, यो त मौलिक हकसँग सम्बन्धित विषय हो, चाहे धारामा लेख्यौं चाहे उपधारामा लेख्यौं के फरक पर्दैन। यो तपाईहरुले उपधारामा लेख्या हुनाले यो अलि अगतिलो भयो, अलि 2 नम्बरको भयो, धारामा लेख्या हुनाले यो 1 नम्बरको भयो भन्ने होइन। यसैको आधारमा आधारित भएर अब नयाँ ऐन बन्नुपर्छ। खानेपानीका सन्दर्भमा, स्वास्थ्य सरसफाइका सन्दर्भमा नयाँ ऐन बन्नुपर्छ। त्यो ऐन बन्दा धेरै कुराहरू ऐनमा समेटिन्छ। अब हामी बिस्तारै, हिजो गाउँमा पानी कसरी पुर्याउने भन्ने चिन्ता थियो, अब सुरक्षित पानी कसरी पुर्याउने भन्ने चिन्ता राख्नुपर्ने बेला छ। र विशेष गरी अब अहिले संविधानमा जे उल्लेख भएको छ त्यो उल्लेख भएको कुरामा तपाईहरुको सुझावलाई ध्यानमा राख्दै अब त्यहाँ फाइनल्ली संविधानको विधेयकको रूपमा प्रस्तुत हुन्छ। त्यो विधेयक बनेर आएपछि संविधानको अन्तिम रूप त्यतातिर हुन्छ। त्यो बेलामा पेश भएपछि हामी तपाईहरुले राखेको सुझावलाई एकपटक फेरि प्रयत्न गर्छौं।
हुन त प्रस्तावित संविधानमा धारा वा उपधारामा जसरी मौलिक हकलाई समेटिए पनि यो सम्बन्धी ऐनले महत्वपूर्ण भूमिका खेल्दछ। तर पहिलोचोटि हकका रूपमा उल्लेखित खानेपानी र सरसफाईको मुद्दा हककै लागि भन्दा पनि जीवनयापनको मूल आधार भएकाले यसलाई प्राथमिकताका साथ हेरिनुपर्छ। बारम्बार असुरक्षित खानेपानी र सरसफाईको अभावले स्वास्थ्य उपचारमा ठूलो लगानी खर्च हुने र समयको बर्बादी हुने भएकाले असुरक्षित खानेपानी र अव्यवस्थित सरसफाई विकासको व्यवधानका रूपमा खडा भएको छ। यदि यस्तो अवस्थालाई सुधार्ने हो भने अबको संविधानमा खानेपानी, सरसफाई तथा स्वास्थ्यको हक भनी मूलधारमा नै व्यवस्था गरी उपधारामा प्रत्येक नागरिकलाई सुरक्षित खानेपानी तथा सरसफाईको हक हुनेछ भनेर राखिनु उचित हुनेछ।
तपाई अहिले कार्यक्रम हाम्रो आवाजको साथमा हुनुहुन्छ। हामीले केही बेर अघि सुनेको विशेष रिपोर्टबाट खानेपानी र सरसफाईलाई संविधानमा मौलिक हकका रूपमा स्थापित गराउने कार्यमा यस विषयमा जानकार सभासदहरू सक्रिय रूपमा लागेको र जनभावना अनुसार संविधानमा खानेपानी र सरसफाईको हक स्थापित हुनेमा विश्वस्त रहेको थाहा पायौँ।
विशेष रिपोर्ट सुनेपछि यो कुरा स्पष्ट भयो कि खानेपानी अनि सरसफाईको विषयलाई संविधानमा मौलिक हकका रूपमा स्थापित गराउन सभासदहरू निकै सक्रिय भएर लाग्नु भएको रहेछ। अब यस क्रममा अहिले विभिन्न क्षेत्र, वर्ग, समुदाय, जात जातिले आफ्नो अधिकार र पहिचानको सम्बोधन हुनुपर्ने माग गर्दै दबाब दिइरहेको अवस्थामा सबै विषयलाई समेट्ने कार्य पनि गाह्रै होला। यद्यपि मानिसको आधारभूत अधिकारलाई भने कुण्ठित गर्ने कार्य कोही कसैबाट हुनु हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै सही कुरा उर्मिला। अब हेरौँ, संविधान जारी हुन अझै केही दिन कुर्नुपर्ने भएको छ। अब छिट्टै संविधान जारी होला र हामी भन्न सकौँ कि सङ्घीय नेपालको संविधानमा खानेपानी र सरसफाई मौलिक हकका रूपमा स्थापित भएको छ र यसबाट आम जनताले आधारभूत खानेपानी र सरसफाई प्राप्त गर्न कुनै पनि अवस्थामा वञ्चित हुनुपर्ने छैन। तपाईँ यति बेला साप्ताहिक रेडियो कार्यक्रम हाम्रो आवाज सुन्दै हुनुहुन्छ र तपाईँको साथमा छौँ म कमल।
र म उर्मिला।
उर्मिला, कार्यक्रममा खानेपानी र सरसफाईका कुरा हामी गर्छौँ हैन? अनि खानेपानी र सरसफाईकै हक, अधिकार र पहुँचको पनि कुरा गर्छौँ। खानेपानी र सरसफाईका कारण लाग्न सक्ने रोगहरूबाट बच्न गर्नुपर्ने कार्य तथा उपायहरूका बारेमा पनि चर्चा गर्छौँ। सरोकारवाला निकायले यस क्षेत्रमा गरिरहेको काम र त्यसको उपलब्धि, मूल्याङ्कन लगायतका विभिन्न पाटोहरूलाई केलाउने काम पनि गर्छौँ। यस क्रममा तिमीलाई कहिलेकाहीँ खानेपानी र सरसफाई सम्बन्धी धेरै नै जानकारी लिएको र दिएको जस्तो लाग्दैन उर्मिला?
मलाई त त्यसो लाग्दैन।
कसरी?
अब यो खानेपानी र सरसफाईको विषय भनेकै यस्तो विषय पर्यो कि हरेक मानिसका लागि हरेक क्षण आवश्यक हुन्छ। पानी बिना हामी बाँच्नै सक्दैनौँ। एक दुई घन्टा मात्रै पानी पिउन पाइएन भने प्यास त छँदैछ, हाम्रो शरीरमा आलस्यताका साथै अप्ठ्यारो महसुस हुन थालिहाल्छ।
पक्कै पनि।
त्यसैले पानी पिउनै पर्यो। अब सरसफाईको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सरसफाई भएन भने त हामी विभिन्न रोगको शिकार भइहाल्छौँ। त्यसैले यस सम्बन्धी जानकारी जति लिए पनि कहिल्यै धेरै हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै राम्रो लाग्यो उर्मिलाको विचार। पक्कै पनि कहिलेकाहीँ आफूलाई थाहा भएको तर सानोतिनो कमजोरी वा बेवास्ताका कारण पनि हामीले जानिरहेको कार्य गर्न अल्छी मान्ने अथवा बिर्सने हुन्छ। त्यसैले खानेपानी र सरसफाई सम्बन्धी जानकारी लिइराख्ने हो भने ती कुराहरूले हाम्रो मन मस्तिष्कलाई छोइराख्ने भएकाले पछि पछि त्यो आनीबानीमा परिणत हुन गई थाहै नपाई पनि गरिने भएकाले यस किसिमको जानकारी कहिल्यै धेरै हुँदैन भन्ने उर्मिलाको जस्तै मेरो पनि धारणा हो। खैर, यो विषयलाई अहिलेलाई भने थाती राख्दै।
अबको क्रममा हामी कार्यक्रमको अर्को मोडमा आइपुगेका छौँ कमल। यस क्रममा नियमित नाटक श्रृङ्खला खर्क गाउँको कथाको चियो चर्चो गर्ने बेला भइसकेको छ। अघिल्लो अङ्कमा हामीले संविधानको मस्यौदामा खानेपानी र सरसफाई मौलिक हकका रूपमा राखिएको विषयलाई लिएर खर्क गाउँमा सरसफाई अभियन्ता सुन्दर सुब्बाबाका साथै रमाबीच भएको छलफल सुनेका थियौँ।
अवश्य पनि उर्मिला, तर आज भने खर्क गाउँमा के भइरहेको होला, रमाले राखेको जिज्ञासा कसले मेटाउँदै होलान्, जान्नलाई कौतूहलता जागिसकेको छ। त्यसैले अलिकति पनि अलमल नगरी रेडियो सुनिरहनुभएका तपाईँलाई पनि हामी सँगै खर्क गाउँतर्फ नै लैजान चाहन्छौँ।
हौ हौ, ढुङ्गा खोज्दा देउता मिले जस्तै ठ्याक्कै अधिवक्ता खड्ग बाबु पनि बाटोमै पो भेटिनु भयो त। लो खड्ग बाबु, सेवारो है।
नमस्कार अधिवक्ताज्यू।
नमस्कार अधिवक्ताज्यू।
ओहो नमस्कार है। होइन, तपाईँहरू त हलै बाँधेर हिँड्दै हुनुहुन्छ त, कता जानुभएको थियो र?
हामी परतिर डाँडा गाउँबाट आउँदै गरेको।
अनि त्यहाँ ठुलै कार्यक्रम थियो कि क्या हो?
हौ, कार्यक्रम त के को ठुलो हुनु नि हौ खड्ग बाबु। अब संविधानको मस्यौदामा खानेपानी र सरसफाई मौलिक हकमा परेको विषयलाई लिएर हौ सानो छलफल थियो कि, त्यही भएर यसो आफ्ना कुराहरू राखेर आएको नि। हौ, त्यति मात्रै नभएर बाटोमा धरी गफ हानिँदैछ यहाँ।
सुब्बा बा पनि साह्रै मजाक गर्नुहुन्छ।
हौ, अनि खड्का बाबु, हौ बाटोमा भेटेको बेला सित्तैमा कानुनी कुरा सोध्यो भनेर नरिसाउनु कि। हौ, एउटा कुराले म अलिअलि अल्मल्या छु क्या।
के कुरा हो त्यस्तो, भन्नुहोस् न सुब्बा बा।
हौ, के भने नि खड्क बाबु, संविधानमा उल्लेख हुने हक र अधिकारमा के फरक रहेछ?
अब हेर्नुहोस्, यो हक र अधिकारको कुरा गर्नुपर्दा खासै तात्विक भिन्नता चाहिँ छैन। यो हक र अधिकारलाई अङ्ग्रेजीमा राइट भन्ने शब्दले नै जनाउँछ। तर हक भन्ने कुरा चाहिँ संविधानमा उल्लेख हुन्छ भने अधिकार चाहिँ कानुनी अधिकारसँग जोडिन्छ। कुरो के छ भने नि सुब्बाबा, यसलाई बुझ्दा दुईवटा कुरालाई हेर्नुपर्छ। मूल अधिकार मौलिक हकमा राखिन्छ, त्यसैले मौलिक चाहिँ हक हो। संविधान बमोजिम बनेका अरू कानुनले उपलब्ध गराइदिएको चाहिँ कानुनी अधिकार हो। मौलिक हकमा राखिएकोलाई अङ्ग्रेजीमा फन्डामेन्टल राइट र कानुनी अधिकारलाई लिगल राइटको रूपमा बुझ्नुपर्छ सुब्बाबा।
हौ, कानुन पढेको मान्छे भेटेपछि त सकिगयो नि, अब के नै पो बुझ्न बाँकी हुन्छ र।
अनि अधिवक्ताज्यू, मेरो पनि यो विषयमा एउटा जिज्ञासा थियो।
ए भन्नुहोस् न रमा बहिनी।
यो संविधानको मौलिक हकमा कुनै पनि विषय राखिएपछि के हुन्छ होला? हामीले के कस्तो अधिकार पाउँछौँ क्यार?
हो, यो विषयको बारेमा भन्नुपर्दा नि रमा बहिनी, संविधानमा मौलिक हकका रूपमा कुनै पनि विषय राखिएपछि त्यो जनताको नैसर्गिक अधिकार जस्तै हो। यसको मतलब मौलिक हकमा उल्लेख गरिएको कुरा कुनै पनि जनताले प्राप्त गर्नबाट वञ्चित भएमा उसले अदालतमा मुद्दा नै हाल्न पाउँछ। मौलिक हक अर्थात् आधारभूत अधिकारभित्र राखिसकेपछि त्यसका लागि आवश्यक बजेट तथा स्रोतको विनियोजन, नीति निर्माण तथा कार्यक्रम र योजना निर्माणमा राज्यले विशेष प्राथमिकतामा राख्नुपर्छ।
ओहो, मुद्दा नै हाल्न पाउने सम्मको अधिकार पो हुँदो रहेछ हैन?
हो नि सुन्दर भाइ।
अनि नि अधिवक्ताज्यू, अहिले त संविधानको मस्यौदामा आएका कतिपय विषयलाई लिएर ठाउँ ठाउँमा समर्थन र आलोचना गर्ने काम पनि निकै भइरहेको सुनिँदैछ। यस्तो असन्तुष्टिले सबैलाई समेट्न सक्ला र?
हेर्नुहोस् सुन्दर भाइ, यो विषयका बारेमा त मैले खासै बोल्ने होइन। यसका लागि हाम्रा सभासद तथा नेताहरू नै जानकार हुनुहुन्छ। तर पनि मैले बुझेसम्म कुरा गर्नुपर्दा कुनै पनि साझा दस्तावेज अथवा संविधानकै कुरा गर्नुपर्दा सबैको सहमति र सबैले जय जयकार गर्ने हुन्छ भन्ने हुँदैन। अब यही हेरौँ न, मैले राखेको कुरामा तपाईँहरू सबैलाई जायज लाग्न सक्छ भन्ने पनि हुँदैन। हरेक व्यक्तिको आआफ्नो विचार र रोजाइ हुन्छ, त्यसैले सबैको एकमत हुन्छ भन्ने त हुँदैन। तर यसो भन्दैमा के विरोध नै मात्रै गर्ने त, संविधान नबनाउने प्रश्न उठ्न सक्छ।
त्यसो भए यसका लागि बीचको बाटो लिन सकिएला नि, होइन त अधिवक्ताज्यू?
एकदमै ठिक कुरा गर्नुभयो। यसका लागि सबै जनताको भावना समेट्न नसके पनि धेरैभन्दा धेरैको विचारलाई भने समेट्न सक्ने गरी सहमतिको बाटो खोजिनु नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हौ हो नि, खड्क बाबुले भने जस्तै हौ यसरी नै काम गर्यो भने अति राम्रो हुन्छ होला। हौ एकले अर्कालाई बहिष्कार गर्ने नीतिले मात्रै पनि पटक्कै फाइदा हुँदैन हौ। हौ यो चाहिँ मैले बुझेको कुरा है खड्क बाबु।
हो त सुब्बाबा। ए लौ त, तपाईँहरूसँग बसेर कुरा गर्न थालेको समयले त डाँडै काटेछ नि। आफू त पल्लो गाउँ पुग्नु पर्ने, अबेर पो हुने भो। लौ सुब्बाबा, सुन्दर भाइ, रमा बहिनी, म चाहिँ लाग्छु। तपाईँहरूलाई पनि ढिला भयो होला।
हौ धेरै चाहिँ नभनौँ कि अलिअलि चाहिँ ढिलै पो भयो हौ। हौ तर पनि केही छैन, हौ यति धेरै राम्रो राम्रो कुरा बुझ्न पाइयो। लौ त खड्क बाबु, हौ पछि पछि पनि भेटौँला नि है। हौ यस्तै राम्रो राम्रो कुराहरू धेरै गर्नु छ कि।
हस्, हुन्छ हुन्छ।
हवस् त अधिवक्ताज्यू, नमस्कार।
हवस् त अधिवक्ताज्यू, नमस्कार।
नमस्कार नमस्कार, म चाहिँ हिँडेँ है।
हौ लौ लौ लु खड्क बाबु, हामी पनि अब बाटो लाग्छौँ। हौ सुन्दर नानी र रमा छोरी, हौ अलिक बिस्तारी हिँड है। आफू त बुढो मान्छे कि तन्नेरी जस्तो कहाँ दगुर्न सकिन्छ र। बिस्तारी बिस्तारी, अब बेलै त अलिअलि बेला त छ कि, घर त पुगिहालिन्छ नि।
आजको नाटक श्रृङ्खलाबाट हामीले संविधानमा उल्लेख हुने मौलिक हक र अधिकारबीच के भिन्नता रहेछ त भन्ने विषयमा खर्क गाउँमा प्रवेश गरेका नयाँ पात्र अधिवक्ता खड्गबहादुरबाट यस सम्बन्धी जिज्ञासा पनि मेटिएको छ।
साथै यो विषयबारे जानकारी पाएपछि सुब्बाबा र सुन्दरका साथै रमा पनि खुसी भएकी छिन्। यो खुसीसँगै अब खर्क गाउँमा के होला त, यसबारे भने थाहा पाउन हामीले कार्यक्रमको अर्को अङ्क पनि सुन्नै पर्ने हुन्छ।
यति भन्दा भन्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमबारे तपाईँका कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने तपाईँले सुनिरहनु भएको स्थानीय रेडियो स्टेसन वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्। हाम्रो ठेगाना हो
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, पोस्ट बक्स नम्बर 19980, काठमाडौँ, नेपाल। Phone number 014249720।
तपाईँ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो mediacafe.11@gmail.com, mediacafe.11@gmail.com र info@fedwasun.org, info@fedwasun.org।
हवस् त, अर्को आइतबार तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजका सम्पूर्ण टिमका साथै म कमल
र म उर्मिला पनि बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।